पत्रकार मित्रहरू, सुदूरपश्चिममा अविरल बाढीको प्रकोपले चाहिँ सुदूरपश्चिम ग्रसित भएको बेलामा लगभग 13 जना मान्छेको क्याजुअलिटी भइसकेको अवस्थामा हजारौं बिघा जग्गा आज क्षतविक्षत भएको छ, पूर्वाधारहरू समाप्त भएर गएका छन्, सडक अवरुद्ध छ, राजमार्ग अवरुद्ध भएका छन्। ग्रामीण क्षेत्रमा चाहिँ बाजुरा, अछाम, डोटी, दार्चुला र दूरदराजका गाउँ बस्तीहरू चाहिँ आज पनि समाप्त भएर गएका छन्। यस घडीमा आज हामीले सरकार खोज्ने क्रममा चाहिँ सदनमा सरकार भेट्टाएनौँ। यसकारण आज साङ्केतिक रूपबाट खै सरकार भनेर चाहिँ दिउँसै टर्च बाल्ने मोबाइलको लाइटले चाहिँ हामी कतै सरकार छ कि भनेर खोज्नको निमित्त यहाँ आएका छौँ। आउनु आउनु मित्रहरू, छिटो र सबैका टर्च लाइटहरू चाहिँ सबैले बालिदिनुहोस्। यो सरकार चाहिँ हरायो, दिउँसै हरायो, राति हराउने कुरा त अलग थियो। सरकार खै भनेर चाहिँ आज खोज्नुको निमित्त हामी सदनकै अगाडिपट्टि विपक्षीहरू सबै चाहिँ सदनमा, तर चाहिँ सरकारको तर्फबाट सदनको के हालत छ आज कृपया तपाईँहरू चाहिँ सदनको रेकर्ड माग्नुहोला पत्रकार साथीहरू, त्यसमा चाहिँ हेर्नुहुन्छ कति मान्छे चाहिँ त्यहाँ बसे, कति जिम्मेवार भएर आए। त उनीहरूको यो गैर जिम्मेवारपनका लागि चाहिँ सरकार खै भनेर चाहिँ हामीले दिउँसै टर्च बाल्नुपर्ने अवस्था आयो। मौज मस्तीमा चाहिँ आज सरकार चाहिँ यतातत्र चाहिँ देखिएकै छ, जनता राज्यको सेवा सुविधा लिएकै छ। सुन्दैछु बेलुका पख चाहिँ आजभोलि पार्टीहरू धेरै हुँदैछन्, सन्ध्याकालीन पार्टीहरू धेरै हुँदैछन्, तर जनताका समस्याका बारेमा चुई गरेर चाहिँ यो सरकार बोल्दैन। आज नेपालीहरूले झेलिरहेका समस्याहरू सरकार खै भनेर चाहिँ हामी सबै सांसदहरूले चाहिँ यहाँ बत्ती बालेर सरकार खोज्नुपर्ने परिस्थिति आएको छ। नेपाली काङ्ग्रेसको मित्र पनि यहीँ हुनुहुन्छ, संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट हामी छौँ, अनि त्यसै गरेर चाहिँ नागरिक उन्मुक्तिको तर्फबाट रामेश्वरजी पनि यहीँ हुनुहुन्छ। हामी सबै संयुक्त रूपबाट यो सरकार खोज्दैछौँ। सरकार खोज्ने क्रममा यो सरकार खै जनतालाई राहत दिने सरकार हो कि यो सत्तामा टाँसिएर बस्ने सरकार हो? यस्तो सरकारलाई एक मिनट पनि नैतिक हीनताको पराकाष्ठा नआएको हुनाले यसले तुरन्त राजीनामा दे भनेर चाहिँ हामी मतलब अब यहाँ संसदबाट बोल्न बाध्य भएका छौँ। सरकार सुदूरपश्चिमको यो लाछी सरकार खै छ, कहाँ छ? जनताको पीडामा चाहिँ मरहम लाउन गएको छ कि छैन? सदनमा नआउने, फेस नगर्न सक्ने, सदन फेस नगर्न सक्ने यो सरकार सरकार हो कि होइन? यसलाई त्यो नैतिक अधिकार पनि छैन। अब यो एक क्षण पनि चाहिँ कुर्सीमा बस्न चाहिँ उसलाई नैतिक अधिकार छैन। दिनकटुवा सरकार। हामीले सम्भाव्यता थिए हिजो हामीसँग, हामी सम्भाव्यता भएका कारणले हामीले त्यति बेलाका सम्भाव्यताका आधारमा हामीले चाहिँ अरू दलले समर्थन दिए। तर यहाँ त सरकार को दिन्छ समर्थन? दल यहीँ छौँ, नेकपा एमाले यहीँ छ, नेपाली काङ्ग्रेस यहीँ छ, उन्मुक्ति पार्टी यहीँ छ, सबैलाई थाहा छ कि स्थिति के हो। तर यति बेला पनि यो लाछी सरकारले यो संसदलाई सुचारू हुन नदिन नकारात्मक क्रियाकलापहरू चाहिँ गरेर अगाडि बढेको छ। त्यसकारण हामी यसको विरोधमा चाहिँ हामीले यो आज लाइट बालेर, टर्च बालेर सरकारको खोजी गरेका छौँ। यो सन्देश चाहिँ तपाईँहरू दिनुहुन्छ। अलिकति चाहिँ मेरो मित्र यता कङ्ग्रेसको तर्फबाट र चाहिँ अलिकति फेरि हाम्रो।
संसदभित्र त भरोसा छैन छैन, अल्पमतमा परेकै छ र सरकार स्वयंमा पनि आफूमा पनि भरोसा छैन। त्यसैले सरकारहरू जाने आउने कुरा अलग हो, तर यति व्यवस्था जनताका बिचमा खास गरी यो यस्तो दैवी प्रकोपको बेला, सडकहरू अस्तव्यस्त भएको बेला, मान्छेहरू मरेको बेला, सुदूरपश्चिममा बाढी पहिरोले यसरी कटान भइरहेको बेला, गाउँ ठाउँबाट आउन जानै समस्या भएको बेला सरकारले आफैमाथि भरोसा नगरेर जो संसदको समेत व्यवस्था गर्यो, मलाई लाग्छ यो सरकारलाई नैतिक रूपले तुरुन्तै राजीनामा दिनुपर्छ। होइन यदि भने म माननीय प्रदेश प्रमुखजीलाई यही मार्फत निवेदन गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु, यस्तो सरकारलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ। संसदमा हिजो एकजना मन्त्रीजी आउनुभयो, संसदमा आउनु अपराध हो, किन उनलाई चाहिँ बर्खास्त गर्ने? त्यसैले यस्तो सरकारलाई यदि बर्खास्तको बाटो सरकारले समातिसकेपछि प्रदेश प्रमुखजीले तुरुन्तै यो सरकारलाई बर्खास्त गर्नुपर्छ।
आज सदन चलेको छैन र यहाँ सरकार छैन र यो सरकार त यो बजेट जसरी असार मसान्त भित्रै तपाईँको जुन बजेट पास गर्नुपर्ने हो, त्यो बजेट पास नगर्दा त सरकार त्यत्तिकै पनि तपाईँको सरकारले नैतिकताको हिसाबले पनि राजीनामा दिनुपर्ने हो। तर पनि अहिलेसम्म यो बजेट पास हुन सकेको छैन र जसरी प्रदेश प्रमुखले सदन चलाउनको लागि सुचारू गर्नुभयो र सदन चलेको बेला अहिले भर्खरै तपाईँको असार 23 गते एकदमै ठुलो मात्रामा जुन दैवी प्रकोप भयो र त्यसको लागि हामी विधान तथा मामिला समितिको म एउटा सदस्य भएको नाताले हामीले सबै ठाउँमा हामीले यो सुदूरपश्चिम प्रदेशमा कहाँ कहाँ जोखिम छ भनेर हामीले जोखिमको प्रतिवेदन हामीले सरकार समक्ष पनि प्रतिवेदन बुझाउँदा पनि तपाईँको विशेष गरेर यो सदन यो बाढी पहिरोको यो जोखिमको बारेमा यो छलफल गर्नुपर्ने अवस्थामा सरकार यहाँ आज सरकार नभएको अवस्था र सदन नचलेको अवस्था र सरकार कहाँ छ त? हामी जनताको जनमत लिएर आइसकेपछि त हामीले संसद सुचारू गर्नुपर्ने हो नि। तर दुर्भाग्य अहिले यत्रो तपाईँको अहिले मेजोरिटी छैन, तपाईँको सरकार अल्पमतमा परिसक्यो र हामी तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टी हामी ऐक्यबद्धता जनाएर हामी एउटा कोलुसन बनाइसकेका छौँ र एक अत्यधिक मात्रामा बहुमत छ हामीसँग, तैपनि अहिले सरकार छैन। त्यसैले अब म यो मिडिया मार्फत अब छिटोभन्दा छिटो हामीले यो सरकारले राजीनामा दियोस् र बाटो फुकाइदियोस् भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।